साथीहरू, यदि कुनै पनि मानिसले सही समयमा सही काम गर्नु सक्नु भएन भने, सही समयमा सही डिसिजन लिनु सक्नु भएन भने पछि त्यो मानिसलाई पछ्ताउनु पर्छ। सही समयमा सही काम, सही समयमा सही डिसिजन लिनु एकदमै जरुरी छ। किन? किनकि time once lost cannot be regained. Time once lost cannot be regained. गएको समय फेरि फर्केर आउँदैन। कतिपय मानिसहरूको बानी के हुन्छ, पछि गरौँला, के को हतार, कता भागेर गइरहेको छु, गरौँला नि, पछि गरौँला। र पछि पछि भन्दा भन्दा त्यो मानिसले पछि चाहेर पनि त्यो कामलाई गर्नु सक्नुहुन्न, किनकि पछि त्यो बेलाको जुन वातावरण हुन्छ त्यो वातावरणले, त्यो परिस्थितिले कामै गर्नु पाउनुहुन्न। त त्यसकारण सही समयमा सही काम गर्नु, सही समयमा सही डिसिजन लिनु नै बुद्धिमानी हो। यदि सही समयमा सही काम गर्न सकेन भने पछ्ताउनु पर्छ। Time once lost cannot be regained. गएको समय फर्केर आउनेवाला छैन। जबसम्म तपाई युवा हुनुहुन्छ, जबसम्म तपाईको शरीरमा बल छ, जबसम्म तपाई कार्य गरिराख्नु भएको छ, कार्य गर्ने क्षमता छ, तपाई दुई चार पैसा कमाइराख्नु भएको छ, जबसम्म तपाई स्वस्थ हुनुहुन्छ, यही बेला हो, यही सही समय हो, यही सही निर्णय लिने समय हो कि आफ्नो लागि र आफ्नो सम्पूर्ण परिवारको सुरक्षित भविष्यको लागि रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बीमा गराइहाल्नुहोस्। पछि बीमा गर्छु, अहिले गर्दिन, पछि भन्दा भन्दा त्यो मानिसको उमेर पनि बढ्दा जान्छ। जसरी जसरी उमेर बढ्छ त्यसरी त्यसरी बिमाको प्रिमियम रकम पनि बढ्दा जान्छ र पछि एउटा यस्तो अवस्था हुन्छ कि चाहेर मानिसले बिमा गराउन सक्दैन, किनकि उहाँको उमेर बढिसकेका हुन्छ र प्रिमियम रकम पनि बढेका हुन्छ, त्यो प्रिमियम रकम तिर्न सक्दैन। यदि सही समयमा सही डिसिजन गरेको भए त त्यो बेला उमेर पनि कम थियो र प्रिमियम रकम पनि कम लाग्थ्यो र एकचोटि जुन प्रिमियम रकम बिमा कम्पनीमा तिरिन्छ नि, त्यही प्रिमियम रकम जीवन बीमा अवधिसम्म यथावत रहिरहनेछ। तपाईले बेलैमा बिमा गराउनु भयो, प्रिमियम रकम कम लाग्यो र पछि तपाईको उमेर बढे पनि प्रिमियम रकम बढ्दैन साथीहरू। त तपाईलाई प्रिमियम तिर्ने गाह्रो पनि हुँदैन, अप्ठ्यारो पनि हुँदैन, किनकि तपाईले बेलैमा जीवन बीमा गराउनु भएको थियो। तर पछि पछि भन्ने मानिसहरू बीमा गराउन सक्नुहुन्न, उमेर बढिसकेका हुन्छ र उमेर अनुसार बीमा कम्पनीले प्रिमियम रकम लिने गर्छ र त्यो बेला प्रिमियम रकम एकदम हेभी हुन्छ, बढी हुन्छ र मानिसले तिर्ने मान्दैन। त त्यसकारण time once lost cannot be regained. गएको समय फेरि फर्केर आउँदैन। त जुन समयमा तपाईँ हुनुहुन्छ त्यही समयको सदुपयोग गर्नुहोस्। त पहिलो जुन निर्णय छ, डिसिजन छ, त्यो हो परिवारको सुरक्षा, किनकि परिवारको सुरक्षा पनि एकदम महत्त्वपूर्ण हो। र तपाईलाई म यो सजेसन दिन चाहन्छु कि यदि आज तपाईँ रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बीमा गराउनुहुन्छ भने त रिटायरमेन्ट प्लान अन्तर्गत तपाईलाई पनि फाइदा हुन्छ, तपाईको परिवारलाई पनि फाइदा हुन्छ, साथसाथमा बुढेसकालमा पनि दुई चार पैसा आउने बाटो रहिरहन्छ। यो हो रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बीमा गरेको फाइदा। र त्यसपछि तपाईलाई सही समयमा सही डिसिजन म्युचुअल फन्डमा लिनुपर्छ, म्युचुअल फन्डमा लगानी गर्नुपर्छ। साथीहरू, पैसा कमाउनु र पैसा बनाउनु दुवैमा फरक छ। तपाई मेहनत गरेर, परिश्रम गरेर, काम गरेर दुई चार पैसा कमाइराख्नु भएको छ, तर यही दुई चार पैसालाई अब बनाउनु पर्यो। त कसरी बनाउने? म्युचुअल फन्डमा इन्भेस्ट गरेर। एउटा कहावत छ कि मनी बिगेट्स मनी। साथीहरू, money begets money, money earns money, money makes money, यो तिनटैको एउटै अर्थ हुन्छ कि पैसाले पैसा बनाउँछ, पैसाले पैसा कमाउँछ। तिनटैको एउटै अर्थ हो, money begets money, money makes money, money earns money. त पैसा तपाईँ कमाइराख्नु भएको छ, अब यो कमाएको पैसालाई बनाउनु पर्यो। त यसको लागि तपाईलाई के गर्नु पर्यो कि तपाईको मन्थली अर्निङ जति छ नि, त्यो मन्थली अर्निङको मात्र 10% रकम तपाई म्युचुअल फन्डमा लगानी गर्नुहोस्, मात्र 10%। अब बाँकी 90% रकम तपाई आफ्नो परिवारको लागि खर्च गर्नुहोस्। त 10% यदि म्युचुअल फन्डमा लगानी गर्नुहुन्छ भने त यसले के हुन्छ कि तपाईले पैसा कमाउनु भयो, यता म्युचुअल फन्डले पैसा बनाउन सुरु गर्छ। म्युचुअल फन्डमा पैसा कसरी बन्छन् यसको टेन्सन तपाईले लिनु परेन। पैसा बनाउनुको लागि त्यहाँ एकजना फन्ड म्यानेजर बसेका हुन्छ। त्यो फन्ड म्यानेजरले तपाई जस्तो धेरै मानिसले इन्भेस्ट गरेका पैसालाई लगानी गर्नुहुन्छ, मार्केटमा इन्भेस्ट गर्नुहुन्छ र त्यहाँबाट फन्ड म्यानेजरले पैसा बनाएर तपाईलाई दिनुहुन्छ। तर साथीहरू, यसको लागि तपाईभित्र पेसेन्स हुनु पर्यो, धैर्यता हुनु पर्यो, प्रतीक्षा गर्नु पर्यो, फन्ड म्यानेजरलाई समय दिनु पर्यो पैसा बनाउनुको लागि। चट मग्नी पट बिहा यस्तो कहिले पनि हुँदैन। म्युचुअल फन्ड अन्तर्गत, एसआइपी अन्तर्गत चट मग्नी पट बिहा कहिले पनि हुँदैन। 2-4 वर्षमा या 5-7 वर्षमा तपाई चाहनुहुन्छ कि फन्ड म्यानेजरले मलाई पैसा बनाएर दियोस्? असम्भव। टाइम दिनुपर्छ फन्ड म्यानेजरलाई। तपाईले आफ्नो परिवारको सुरक्षाको लागि 20 वर्षीय अवधि लिएर रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बीमा गराउनु भयो, पहिलो इन्भेस्ट बीमामा लगाउनु भयो र दोस्रो इन्भेस्ट म्युचुअल फन्डमा। त सँगसँगै तपाई काम गर्नुहोस्। 20 वर्षसम्म तपाई प्रिमियम रकम तिर्नुहुन्छ र यता 20 वर्षसम्म तपाई म्युचुअल फन्डमा लगानी गर्नुहोस् र सँगसँगै दुवैको पैसा तपाईको हातमा हुनेछ। प्रतीक्षा गर्नुपर्छ, धैर्यता राख्नुपर्छ, आत्तिने बानी हुनु भएन। त जसभित्र धैर्यता छ नि तोही मानिसले आफ्नो जीवनमा फाइदा लिन सक्छ। धैर्यताको फल सदैव मिठो हुन्छ, तर त्यो मिठो फल खानुको लागि हरेक मानिसभित्र धैर्य हुँदैन। 2-4 वर्षमा, 5-7 वर्षमा उहाँको धैर्यताको जुन बाँध छ त्यो भत्किहाल्छ, धैर्य गर्नै सक्दैन, आत्तिहाल्नुहुन्छ। परिणामस्वरूप चाहे जीवन बीमा होस् या म्युचुअल फन्ड होस्, दुवैलाई बन्द गराइदिनुहुन्छ र फेरि गुनासो गर्नुहुन्छ कि बीमा गरेर केही फाइदा नहुँदो रहेछन्, म्युचुअल फन्डमा लगानी गरेर केही राम्रो रिटर्न नआउँदै रहेछन्, गुनासो गर्नुहुन्छ। तर साथीहरू, प्रतीक्षा गर्नुहोस्। जीवन बीमाले ग्यारेन्टी रकम दिन्छ र म्युचुअल फन्डले पनि ग्यारेन्टी रकम दिन्छ। त कमाएको पैसालाई यदि बनाउनु चाहनुहुन्छ भने लगानी गर्नै पर्छ। ल साथीहरू, आजको लागि यति नै। नमस्ते, धन्यवाद।